इन्टरभ्यू दिएर हुन्छ? रमाइलो लागिरहेको छ तपाईँहरूलाई? रमाइलो लागिरहेको हो, सामान राख्नु परेन।
हामीलाई किन बोक्नु भयो? किन बोकेन? यहाँ क्यामेरामा क्याइद छ, पुरै ढकालेको छ, ढकालेको छ, हात हालेको छ, क्यामेरामा छ यहाँ।
2 महिना टाइम दिएर नभए 24 घन्टा टाइम दिएको, 24 घन्टा टाइम दिएर बिहान 8 बजीसम्म उहाँले हटाउनु भएको छैन। अनि यो खालि यो बिरामीको सेन्टिमेन्टसँग चाहिँ खेलेर लफडा गर्न खोजेको के पनि। धन्यवाद।
अब वीर अस्पतालमा त्यति धेरै बिरामी छन्, कसरी व्यवस्थापन हुन्छ त्यसको?
हेर्नुहोस्, यो त्यो कुरा नगर्नुहोस्। यो चाहिँ हटाउनु पर्ने संरचना उहाँले चाहिँ वीर हस्पिटलको कम्पाउन्ड देख्नु भएको छ नि, हेर्नुहोस्, ऊ यो कम्पाउन्ड देख्नु, गेट देख्नु भएको छ नि, गेटमा यहाँ कति भयो त्यो पहिलादेखि उहाँले प्रयत्न गर्नुभएको, उहाँले नटेर्नु भएको, नटेरेर बस्ने अहिले बिरामीको सेन्टिमेन्ट सन्तुलन मिल्छ? यो झुट कुरा हो। हेर्नुहोस्, सत्य त्यो होइन।
होइन, सत्य त त्यो हो नि त। अब त्यहाँको बिरामीले के गर्छ?
हेर्नुहोस् उहाँहरू सुन्नु, अरू अरू पनि भित्र पनि छ, अन्त पनि पसल छ।
70% औषधि बाहिरबाट व्यवस्थापन हुँदैछ।
यो चाहिँ हटाउनु पर्ने कहाँ छ, कहाँ यहाँ सबै ठाउँमा छ। त्यस कारणले गर्दाखेरि यो सबै सूचना दिँदा दिँदै अटेरी गरिकन हट्न नखोजेको कुरा हो। धन्यवाद।
होइन, जस्तै ऊ हटाउँदा खोज्यो, तर महानगरले केही संवेदनशीलता त देखाउनु।
देखाएको 2 महिना।
उता गरेर जान्न।
राम्रोसित भन्न सक्नुहुन्छ नि त। तपाईँहरूको हात हामीले खाना आएको होइन नि त यता।
यो उहाँहरूलाई हाम्रो साउन 2 गते, साउन 2 गते नै जुन प्रयोजनको लागि निर्माण गरिएको हो त्यो गर्नुहोस् है, त्योभन्दा बाहिर नगर्नुहोस् भनेर हामी सूचना जारी गरेका छौँ। यो वीर हस्पिटलले नक्सा पास गर्दाखेरि गार्डन भनेर पास गरेको छ। 2 महिना अगाडिको सूचना उहाँले ख्याल गर्नुपर्छ पर्दैन? नम्बर 1 गर्नुपर्छ पर्दैन? उहाँ 2 महिना अगाडिको चाहिँ उहाँ ख्याल नगर्ने, नगरेपछि 2 महिनाको 35 दिनको सूचना क्रस भएको पनि 1 महिनाभन्दा बढी भइसकेको छ। हिजो आएर हामीले चाहिँ भन्यौँ त उहाँहरूलाई 2 महिना अगाडिभन्दा अगाडि चाहिँ हामीले भन्दाखेरि नटेरेर 24 घन्टे लगाएकै हो। त्यस कारणले गर्दाखेरि उहाँ 24 घन्टे लगाउँदाखेरि पनि हिजो हामी झन् 1:30 बजे 2 बजे आएर भनेका छौँ, यहाँ भनेका छौँ। उहाँले केही गर्नु भएको छैन। बिहान म फेरि 8 बजे आएँ, बिहान 8 बजे आएर फेरि भने प्लिज तपाईँहरू सामान निकाल्नुहोस् है। उहाँहरू कतिले भन्नु मलाई 2-3 घन्टा समय दिनुहोस् है सर, हामी निकाल्नु, ल ठिकै छ भने उहाँलाई पटक पटक भनेको अवस्था हो। यहाँ त हेर्नुहोस्, भिडमा जसले जे पनि भन्छ नि, यथार्थ कुरा के हो र? हामीसँग के सरकार छ यो कुराहरू हामीले त व्यवस्थित तरिकाले नियम कानुनको परिपालना होस् भन्ने हिसाबले त्यो गरेको हो। त्यस कारणले गर्दाखेरि उहाँले गर्नु भएन। अहिले पनि हेर्नुहोस्, 2 बजे कति मिनट भइसक्यो, 24 घन्टाभन्दा बढी क्रस भइसकेको छ।
दर्शक नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जीटीभी र अहिले चाहिँ म काठमाडौँमा छु र काठमाडौँमा तपाईँले देखिरहेको यो दृश्य भनेको वीर हस्पिटल अगाडि रहेको दृश्य हो। यहाँनिर काठमाडौँ महानगरले चाहिँ यहाँनिर वीर हस्पिटलले जुन यहाँ नक्सा, जुन वीर हस्पिटलको भवन जुन हस्पिटल छ त्यो हस्पिटल नजिकै रहेको संरचना जुन तपाईँले नक्सामा चाहिँ गार्डनको रूपमा चाहिँ पास थियो तर यो नक्सामा चाहिँ गार्डनको रूपमा पास भए पनि धमाधम यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। यहाँ भर्खरै काठमाडौँ महानगरको डोजरले चाहिँ भत्काएको छ। ती गार्डन बनाइएको ठाउँमा चाहिँ फार्मेसीहरू सञ्चालन भइराखेको रहेछन् र ती फार्मेसीहरूलाई चाहिँ यति बेला चाहिँ काठमाडौँको महानगरको टोलीले चाहिँ भट धमाधम भत्काइराखेको छ र यो भत्काइरहँदा चाहिँ यहाँको दृश्य हेरिरहँदा एकदमै अचम्म खालको यो दृश्य तपाईँ देखिरहनु भएको छ। यहाँनिर धेरै धेरै पत्रकारहरू सँगसँगै यहाँका बासिन्दाहरू बालेनको सपोर्टको लागि पनि यहाँ स्थानीयहरू आइराखेका छन् र दृश्य हेरिरहँदा अब भने वीर अस्पतालसम्मका ती अवैध रूपमा संरचनाहरू भत्किराखेका छन् भने अब यहाँनिर भएका अन्य अवैध संरचनाहरू कुनै पनि बाँकी रहने छैनन् भन्ने सन्देश चाहिँ यहाँको यो दृश्यले तपाईँलाई देखाएको छ। दर्शक
राम्रोसित भन्नु न, राम्रोसित भन्दाखेरि बुझिहाल्छ त तपाईँलाई। तपाईँको मुख छ त, राम्रोसित भन्नु सक्नुहुन्न? होइन, राम्रो मुखले भन्नु सक्नुहुन्छ नि त। राम्रो मुखले भन्यो भने मिडियाले बुझ्छ नि। हात हाल्नुपर्छ, हात हाल्न सक्दैन। यहाँ हातले ढकालिरहेको छन्।
दादागिरी साइन नगर्नुहोस् तपाईँहरू।
चाहिँ कसले गरेको यहाँ? हामीले प्रश्न सोधिरहेको हो, हामीले राम्रो तरिकाले भन्नु न, त्यसरी भन्न हामी बुझ्छ क्या।
हो, जान्छ
अस्ति हटा भनेको थिएन, टाइम दिएको थिएन।
हामीले तपाईँलाई नराम्रो भने होइन नि त।
हजुर,
तपाईँहरूलाई टाइम दिएको थियो।
अनैतिक काम गर्ने ठुलो कुरा गर्ने हात हाल्यो, भिडियो छ, भिडियो।
सामान निकाल्ने आज हो, हिजो अस्ति भने होइन।
त्यो म चिनेको भन्ने को हो? त्यो म चिनेको भनिरहेको छ, को?
काठमाडौँ महानगरको रिस हामीलाई किन पोख्नु भएको?
आज होइन, हिजो अस्ति नै हो।
हामीलाई किन पोख्नु भएको? किन पोखेन? यहाँ क्यामेरामा क्याइद छ, पुरै ढकालेको छ, ढकालेको छ, हात हालेको छ, क्यामेरामा छ यहाँ। होइन, काठमाडौँ महानगरले गर्यो भन्दैमा रिस हामीलाई देखाउने होइन नि। हामीले के बिगारेको छ तपाईँहरूको? झन् तपाईँहरूको कुरा राख्नलाई हामी आएको यता। होइन, मिडिया झन् हामीले तपाईँहरूको कुरा राख्नलाई आएको। राम्रो मुखले भन्नु सक्नुहुन्न?
तपाईँहरू जानुहोस्, अघिदेखि मैले भाइ तपाईँलाई अघि यहाँ बसिरहनु भएको त तपाईँ त्यहाँबाट हट्नुहोस्, तपाईँहरू अलिक पर गएर
म को हो रे? चिन्छ अरे यहाँ चाहिँ।
को रहेछ त्यसो भन्ने चाहिँ? को?
ए कोही होइन, तपाईँहरू जानुहोस्, हाम्रो सामान निकालेर भरे गर्नु के तपाईँहरू
होइन, तपाईँहरू जानु, हामी भित्र आउँदैनौँ, हामी भित्र आउँदैनौँ, तपाईँहरू जानु।
अस्तिदेखि भने होइन, अस्तिदेखि महानगरले भनेर सुन्दैन।
यता बाटो छोडौँ त, यता बाटो छोडौँ त, ल त्यता बाटो छोडौँ त, त्यता बाटो छोडौँ ल, त्यता बाटो
हल्ला गरेर खिचेर
हो, त्यही उहाँहरूले
होइन, यो त अहिले डोजर आएपछि हटाउने होइन नि त, हिजो अस्ति हटाउने हो नि त होइन। सूचना त दिएको होला नि, सूचना दिएको होइन, सूचना दिएको छैन भने छैन भन्नु।
ल दाइ, यतादेखि
डोजर आएपछि हटाउने होइन नि सामान यार।
त्यो तपाईँको समस्या होइन, त्यो पर्सनल लाइफमा त्यसरी नगर्नु है।
होइन, ठिक छ।
यो पर्सनल ठाउँ हो, पर्सनल ठाउँ हो।
प्रशासनलाई
किन
प्रशासनलाई गएर भन्नु।
किन?
हजुर, प्रशासनमा गएर कुरा गर्नु।
हामीलाई रिस चाहिँ किन फेर्ने भने के? हामीलाई रिस किन फेर्ने भनेको?
आफ्नो काम गर्नु नि, किन आइरहेको?
किन रिस फेरिरहेको? झगडा किन? सेन्स हुनेले त्यहाँ बस्दै बस्दैन।
होइन, काम गर्नु भनिरहेको छु, त्यहाँ हिँड्नु न, त्यहाँ कराइरहनु त्यही भन्नु।
ठुलो ठुलो कुरा गर्छन् यार।
प्लिज भने मान्नु न, तपाईँहरूले नै हामीलाई सहयोग गर्नु भने कसरी हुन्छ? ल पछाडि
हो।
तर उहाँहरूले पुरै हातैले छेडेर कुटपिटै गर्नुहुन्छ कि।
नधकाउनुहोस् है, उहाँहरू सञ्चारकर्मी हो यार। प्लिज यसो साइड लगाइदिनु है हामीलाई पनि प्लिज। हामीलाई गर्मी तपाईँहरूलाई पनि गर्मी भएको छ, हामीलाई पनि गर्मी भएको छ।
कहाँ जानलाई यता छिर्नु भयो तपाईँहरू?
प्लिज म भन्छु के भयो।
उता त बाटो छैन। जस्तो अब सर, अब महानगरले चाहिँ अब 24 घन्टाको टाइम मात्रै दियो होइन भन्ने, अनि त्यसपछि अब 22 घन्टामै आउनुभयो भन्ने छ होइन।
हजुर हजुर,
अब यसमा 2 घन्टामा पनि अलिकति सामान निकाल्न सकिन्थ्यो कि के छ सर?
होइन म भन्छु है, म भन्छु यो उहाँहरूलाई हाम्रो साउन 2 गते, साउन 2 गते नै जुन प्रयोजनको लागि निर्माण गरिएको हो त्यो गर्नुहोस् है, त्योभन्दा बाहिर नगर्नुहोस् भनेर हामी सूचना जारी गरेका छौँ। यो वीर हस्पिटलले नक्सा पास गर्दाखेरि गार्डन भनेर पास गरेको छ। 2 महिना अगाडिको सूचना उहाँले ख्याल गर्नुपर्छ पर्दैन? नम्बर 1 गर्नुपर्छ पर्दैन? उहाँ 2 महिना अगाडिको चाहिँ उहाँ ख्याल नगर्ने, नगरेपछि 2 महिनाको 35 दिनको सूचना क्रस भएको पनि एक महिनाभन्दा बढी भइसकेको छ। हिजो आएर हामीले चाहिँ भन्यौँ त उहाँहरूलाई 2 महिना अगाडिभन्दा अगाडि चाहिँ हामीले भन्दाखेरि नटेरेर 24 घन्टे लगाएकै हो। त्यस कारणले गर्दाखेरि उहाँले 24 घन्टे लगाउँदाखेरि पनि हिजो हामी झन्डै 1:30 बजे 2 बजे आएर भनेका छौँ, यहाँ भनेका छौँ। उहाँले केही गर्नु भएको छैन। बिहान म फेरि 8 बजे आएँ, बिहान 8 बजे आएर फेरि भने प्लिज तपाईँहरू सामान निकाल्नुहोस् है। उहाँहरू कतिले भन्नु मलाई 2-3 घन्टा समय दिनुहोस् है सर, हामी निकाल्नु, ल ठिकै छ भने उहाँलाई पटक पटक भनेको अवस्था हो। यहाँ त हेर्नुहोस् भिडमा जसले जे पनि भन्छ नि, यथार्थ कुरा के हो र? हामीसँग के सरकार छ यो कुराहरू हामीले त व्यवस्थित तरिकाले नियम कानुनको परिपालना होस् भन्ने हिसाबले त्यो गरेको हो। त्यस कारणले गर्दाखेरि उहाँले गर्नु भएन। अहिले पनि हेर्नुहोस् 2 बजे कति मिनट भइसक्यो, 24 घन्टाभन्दा बढी क्रस भइसकेको छ। तैपनि हामी उहाँहरूको सामान केही सामान छ भने निकाल्न भनिरहेछौँ र पुरै टोटलै हामी डिसमेन्टल पनि गर्दैनौँ नि, सटरहरू निकालिदिन्छौँ। उहाँहरूले पुनः फेरि गर्न नसक्ने अवस्थाले हामी छोडेर जान्छौँ। त्यस कारणले गर्दाखेरि उहाँहरूले नै परिपालना नगरेको हामीले हो।
सर, यो नक्सा पास नगरिकन अवैध संरचना बनाएर भाडामा लगाएर करोडौँ रकम असुल गर्ने वीर अस्पताललाई कारवाही गर्नुहुन्छ गर्नुहुन्न?
यस्तो छ, यो चाहिँ वीर अस्पतालले चाहिँ यो नयाँ बिल्डिङ बनाउँदाखेरिको हो कि यो कुराहरू, र वीर हस्पिटलको पनि यसमा सहयोग छ। मैले डाइरेक्टर साहबसँग हिजो भेटेको छु, माइकिङ गर्नुभन्दा अगाडि उहाँलाई भेटेको छु। मैले भेटेर भन्दाखेरि पनि उहाँहरूले पनि पटक पटक चाहिँ यो टरो हटाउनको लागि भनेको
तर तपाईँहरूले चाहिँ अस्पताललाई 2 महिना अगाडि जानकारी गराएको, तर व्यवसायहरू चाहिँ 24 घन्टा भन्दा हामीले समय पाएको छैन भन्ने आरोप
होइन। होइन, यस्तो सार्वजनिक सूचना उहाँले पढ्नुहुन्न, जबकि सार्वजनिक रूपमा चाहिँ आएको सूचना उहाँले पढेको छैन भन्ने गैरजिम्मेवार कुरा हो त्यो। हेर्नुहोस्, त्यो बाहना मात्रै हो, उहाँलाई बाहनाभन्दा अरू केही पनि कुरा थाहा छैन। र यो विषयमा मलाई के लाग्छ भने मैले बुझे अनुसारबाट, मेरो सूचना अनुसारबाट 1 वर्षभन्दा अगाडिदेखि नै वीर हस्पिटलले हट भनेको मैले मेरो सूचना
फेरि के छ भने वीर हस्पिटलभित्रको फार्मेसीमा चाहिँ 10% भन्दा बढी औषधि छैन, तर जति सहजीकरणको लागि बाहिरका निजी फार्मेसीहरू छन् ती भत्किँदाखेरि भित्र जुन बिरामीहरूलाई पर्ने असरको विषयमा चाहिँ महानगर प्रहरी चाहिँ संवेदनशील नभएको।
होइन, त्यो पटक्कै होइन, हामी पटक्कै होइन। हेर्नुहोस्, मैले भने नि उहाँहरूले चाहिँ भत्काउनु पर्ने कुरा भत्काउनु परेन। यो बिरामीसँग बिरामीको लगेर जो सेन्टिमेन्ट जोडेर चाहिँ गरेको खेती हो, अरू केही पनि होइन। धन्यवाद।
यसको साथ अन्त्यमा बताइदिनुहोस्, हामीलाई वडा अध्यक्षजीले भर्खरै के भन्नुभयो भने यो चाहिँ संवेदनशील व्यवसाय भएको कारणले गर्दा समय दिउँ भन्ने मेरो चाहना थियो, तर माथिको दबावमा समय दिन सकिएन भनेर उहाँले भन्नुभयो।
हजुर हजुर, होइन, उहाँले के भन्नुभयो उहाँलाई सोध्नु होला। मेरो चाहिँ मैले यथार्थ कुरा भनिरहेको छु। हेर्नुहोस्, यथार्थ कुरा त्यही हो कि उहाँले चाहिँ वीर हस्पिटलले धेरैचोटि पहल गर्दाखेरि पनि नटेर्यो। तपाईँले बुझ्नु भएको छैन यो हालत के बुझ्नु भएको छैन, औषधिमा के छ तपाईँले बुझ्नु भएको छैन। उहाँहरू छोड्न चाहनुहुन्छ? उहाँलाई भनेर चाहिँ माने भएदेखि त यत्रो समय उहाँहरू किन हट्नु भएन त? यो गैरजिम्मेवार कुरा गर्ने, यो ठाउँमा बसेर सबै कुरा बुझ्न सक्ने अनि सार्वजनिक सूचना थाहा छैन भन्न मिल्छ?
मिलेन।
यो झुटको कुरा हो। हेर्नुहोस्, यो झुटको कुरा इमान्दार हुनुपर्छ हरेक कुराहरू। त्यस कारणले गर्दा यसमा चाहिँ बिरामीसँग जोडेर सेन्टिमेन्ट जोडेर यो यस्तो गर्ने कुरा राम्रो होइन। धन्यवाद।
तपाईँले वीर अस्पताल प्रशासनसँग चाहिँ कुराकानी गर्नुभएको छ
अब डाक्टर साहबसँग कुरा गरेँ मैले,
के भन्नुभयो?
उहाँले के भन्नु?
अब उहाँको पनि कुरा के हो भने मैले पहिले नै पहल गरेको सर, पहिले नै पहल गरेको। उहाँको जुन यो कम्पाउन्ड घेरिँदै आएको छ यही नै छ, यस्तै खालको बनाउने हो, यही कारणले गर्दा अड्किरहेको उहाँहरू। मैले बुझाएको अब उहाँलाई पनि कति दबाब होला होइन, हामीले त सूचना जारी गरेकै थियौँ, एक किसिमको सहकार्य पनि यसलाई बुझ्नु होला।
भनेपछि मैले सकिनँ, अब तपाईँहरूले भत्काउनुहोस् भन्नुभयो उहाँले।
एउटा लास्ट क्वेसन, जस्तो यो हिजो मात्रै महानगरले अब नोटिस 24 घन्टाको अल्टिमेट दिएको भन्ने छ होइन, त्यो अब त्यसमा चाहिँ जस्तो अब वीर अस्पतालले चाहिँ उहाँ व्यवसायीहरू कुरा गर्न जाँदा वीर अस्पतालको प्रशासनमा वीर अस्पतालले चाहिँ हामीले महानगरसँग कुरा गर्छौँ, 4-5 दिनको टाइम दिनु, तपाईँ भित्रसँग बस्नुहोस् भनेको थियो।
उहाँले त्यो भनेको हामीले भने होइन। तपाईँले एउटा कुरा भनौँ, हिजो मैले 24 घन्टा भन्दाखेरि त बिहान 9 बजीसम्म गर्नुभएको थियो, बेचिरहनु भएको थियो होइन। उहाँले 2-3 घन्टाको समय निकालेर सामान निकालिरहनु भएको छ। हिजो भनेको चाहिँ मैले 2 बजे भन्दाखेरि बिहान 8 बजीसम्म उहाँले गर्नुभएको छैन। अनि कसरी इमान्दारता भयो?
अनि दाहिने कुरा गर्ने हो, कसले के के कुरा गर्छन् त्यो सुन्ने साध्य हुन्छ सर। त्यस कारण यही नै हो कुरा। धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, हामी चाहिँ यति बेला वीर हस्पिटलले जुन नयाँ भवन बनाउँदाखेरि जुन गार्डनको रूपमा प्रयोग गरेको यो देखाएको गार्डनको नाममा नक्सा पास थियो, तर अहिले चाहिँ यहाँ विभिन्न किसिमका सटर बनाएर यहाँ फार्मेसी सञ्चालन गरेको चाहिँ सूचना पाएपछि यहाँ चाहिँ महानगरको टोलीले डोजर लगाइराखेको छ। डोजर लगाउने काम सुचारू भइराखेको छ।
टाइम दिएको हामी 2 महिना टाइम दिएको, 2 महिना टाइम दिएको, तपाईँले 24 घन्टा टाइम दिएको, 24 घन्टा टाइम दिएन, बिहान 8 बजीसम्म उहाँले हटाउनु भएको छैन। अनि यो खालि यो बिरामीको सेन्टिमेन्टसँग चाहिँ खेलेर लफडा गर्न खोजे, अरू के पनि होइन। धन्यवाद।
अब वीर अस्पतालमा त्यति धेरै बिरामी छन्, कसरी व्यवस्थापन हुन्छ त्यसको के
हेर्नुहोस्, यो त्यो कुरा नगर्नुहोस्। यो चाहिँ हटाउनु पर्ने संरचना उहाँले चाहिँ वीर हस्पिटलको कम्पाउन्ड देख्नु भएको छ नि, हेर्नुहोस्, ऊ यो कम्पाउन्ड देख्नु, गेट देख्नु भएको छ नि, गेटमा यहाँ कति भयो त्यो पहिलादेखि उहाँले प्रयत्न गर्नुभएको, उहाँले नटेर्नु भएको, नटेरेर बस्ने अहिले बिरामीको सेन्टिमेन्टसँग जोड्नु मिल्छ? यो झुट कुरा हो। हेर्नुहोस्, सत्य त्यो होइन।
होइन, सत्य त त्यो हो नि त। अब त्यहाँको बिरामीले के गर्छन्?
हेर्नुहोस् न, उहाँहरू सुन्नु, अरू पनि भित्र पनि छ, अन्त पनि पसल छ।
70% औषधि बाहिरबाट व्यवस्थापन हुँदैछ।
यो चाहिँ हटाउनु पर्ने कहाँ छ, कहाँ यहाँ सबै ठाउँमा छ। त्यस कारणले गर्दाखेरि यो सबै सूचना दिँदा दिँदै अटेरी गरिकन हट्न नखोजेको कुरा हो। धन्यवाद।
होइन, जति ऊ हटाउँदा खोज्यो, तर महानगरले केही संवेदनशीलता त देखाउनु पर्छ।
अनि देखाएको 2 महिना।
दर्शक यति बेला चाहिँ काठमाडौँ महानगरको चाहिँ डोजर चल्न सुचारू भइराखेको छ। धेरै गरिसके पछाडि, धेरै आदेश दिइसके पछाडि करिब 24 घन्टाको म्याद दिएको रहेछ। र पनि यहाँ चाहिँ सबै सामानहरू हटाउन नसकेपछि पछाडि अब चाहिँ महानगरको डोजर चाहिँ भर्खरै यहाँ सुचारू हुन गइरहेको छ। दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ यो वीर अस्पतालको ठिक अगाडि चाहिँ यहाँ चाहिँ अवैध रूपमा फार्मेसी सञ्चालन भइराखेको थियो र त्यस फार्मेसीलाई चाहिँ अहिले चाहिँ महानगरको टोलीले चाहिँ डोजर लगाउँदैछ दर्शक। तर खासमा यो यस्ता खालका अवैध संरचनाहरू काठमाडौँमा धेरै किसिमका संरचनाहरू हुन सक्छन् र ती सबै संरचनाहरू यसरी नै महानगरको टोलीले चाहिँ भत्काइराखेको छ र अहिले चाहिँ भर्खरै चाहिँ डोजर चल्ने कार्यक्रम भइराखेको छ। महानगरले डोजर चलाउँदैछ यहाँनिर।
ओहो, चक्का के भयो?